हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ थ्री आशा फ्यामिलीको न्यू डे न्यू ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि त्यसपछि मैले हिजो भनेको थिएँ नि, हिजोको ब्लगमा म चाहिँ भोलि कतै जाँदैछु भनेर। त्यति भाती नक्कल पारेको यहाँ आउनको लागि भनेर त होइन, त्यतिकै अनुहारको लागि कहिले कसो उस गरौँ भनेर मैले चाहिँ हिजो सिक्रेट राखेको थिएँ नि त, त्यत्तिकै कहाँ जाने होला हो भनेर उस गर्नुभयो होला, तर त्यस्तो अचम्म मान्नु पर्दैन। म चाहिँ तीर्थयात्राको लागि आएको थिएँ अरे त। हामीहरू चाहिँ मन्दिर आएको, यहाँ माथि भैरमथान मन्दिर, धेरैजना आयौँ। त्यहाँ लाइन बसेको गाडीमा कस्तो उस भयो क्या, धुलै धुलो धुलै धुलो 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 अनुहार कस्तो भएको थियो। अनि भर्खर फ्रेस भएर अब फेरि पूजा गर्न जानु लाग्यो। लाइन देख्न सक्नुहुन्छ त्यहाँदेखि यहाँसम्म लाइन। हाम्रो ग्रुप चाहिँ यहाँ छन्। हिँड त्यहाँ कति राखेको कुखुरा, ऊ त्यहाँ एउटा, यहाँ एउटा, यहाँ दुईवटा, यहाँ एउटा। लाइनमा बसेको म देख्छु कि केही। यहाँसम्म हाम्रो लाइन, मोटे बसेसम्म, मोटेको अगाडि ठोटे बसे। अझै पनि लाइनमै छौँ हामीहरू। आया के भन्छ अरे, घरबाट आउनुभन्दा धेरै लाइन बस्यौँ। घर बस्दाखेरि एक घन्टामा आइसकेको थियौँ, यहाँ 1.5 घन्टा भइसक्यो होला बसेको।
एक घन्टा बस्दा
बस्दा बस्दा बस्दा बल्ल ढोकामा हामी चाहिँ किन फुस्रो देखियो र। फाइनल्ली पूजा गरेर भ्यायौँ, अनि टिका तालो पनि गरेर भ्यायौँ केटाकेटीहरूलाई। अनि लाइन देख्न सक्नुहुन्छ अझै पनि उही छ। राम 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 राम। हाम्रो उमा दिदी, यो करकरे हो क्या, करकरे बुढो हो यो। कराहा कराहा, एउटा फोटो खिच्न नि दिन्न कसैलाई। आजको मौसम चाहिँ घिन लाग्ने मौसम, केही नदेखिने मौसम। गर्मी हुन त ठिकै हो, तर हेलो नानी। अब चाहिँ खाजा खाने, कस्तो भोक लाग्यो, सनीले भोक लागेर क्या कराएको कराइ गरेर छिटो क्या छिटो भोक लागिसक्यो भन्दै गाडीमा छ खाजा। फेरि मैले चाहिँ चिया बनाएर लिएर आएको, अनि उमा दिदीहरूले फेरि पोखराबाट रोटी अनि अचार के के बनाएर लिनुभयो अरे। यिनीहरू चाहिँ अगाडि, दिदीहरू चाहिँ अझै फोटो खिच्दै हुनुहुन्छ। अब कहिले आउने होला नि यहाँ मन्दिरमा। आजकल फेरि यो पनि बनाएको रहेछ क्या, मेन गेट। मेरो भ्यालेन्टाइन डे गिफ्ट हो यो बुढाको। कहाँ हिँडेको र तल र माथि, कहिले तल गयो कहिले माथि, भारी बोक्दै भित्र र बाहिर।
भित्र त हुन्न होला के।
अहिले नयाँ बनेको, म अस्ति नै आउँदाखेरि थिएन यो, अहिले चाहिँ यस्तो बनेको रहेछ। खाजा खानु भनेको भित्र बसेर कहिले भो बाहिर बस्ने भन्ने, कहिले भित्र बस्ने। धुलो धुलो आज यति धुलो खाइए छैन र। सनब्लक लगाएको, अनि त्यसपछि यो धुलोले सबै तासेर यहाँ यहाँ सबै पाउडर लगाएन यसले भनेर लगाएर पुरै पाउडर लगाइदिएको थियो। यस्तो कस्तो खतरा भ्यू देखिन्थ्यो होला, के गर्नु र, के खालको मौसम गरो यस्तो। भैरमथान राम्रो रहेछ नि यता गाउने, तर के गर्ने मौसमले गर्दाखेरि नराम्रो देखियो। यस्तो कहाँ कहाँबाट उक्लेर यहाँ होला, अझ योभन्दा पनि माथि जाने भने त यता ठाउँ छ अरे कता, अनि भो भनेर अनि हाम्रो ग्रुप के के खै हेरौँ, के के छ?
सेलरोटी हामीले पोखराबाट बनाइ ल्याएको यो सेलरोटी।
त्यो त राम्रो रहेछ पोखराको।
30 रुपियाँ हो यो सेलरोटी।
किनेको
र।
किनेको दिदी, बनाएको होइन?
कसले बनाओस्।
राम। अनि त्यसपछि मैले त चिया, अनि त्यसपछि
चिसो नि के खाने? अचार यहाँ के?
पकौडा, पकौडा भर्खर यहीँ पसलमा किनेको हो।
उता दाइलाई देऊ त।
अनि त्यसपछि अचार, कराई के कराई।
ल्याउ यहाँ छ।
मोमो चाउमिनको क्रेभिङ भयो।
बाबु लाउँछ नि त ल। सन्दिप दाइले मोमो चाउमिन खानु मन लाग्यो।
ओइ, कसलाई हो बिस्कुट ल्याइदियो भन्दै त अघि।
रिजमलाई हो क्या?
ल।
ल
नानी सन्दीप।
म खान्न चाहिँ।
रिदमलाई फेरि के अरे क्रन्ची भएर अचार।
के खान्छ अहिले? के खान्छ अहिले?
दिनु त।
एकदम ए कति महँगो बसाएर अचार
मम्मी।
भोक लागेको भएर होला के अरे।
एकदम करेन्ट चाउचाउ खाने हो बाबु।
हाम्रो सबभन्दा ठुलो मान्छे होइन, सबभन्दा ठुलो मान्छे होइन र, रिसाएर ठुनुक्क परेर बसेको ऊ तिनीहरू।
को? ए।
लाली गुराँस, वाउ, एउटा मात्रै रहेछ क्या सन्तोषले टिपेर आएको। यस्तो गर्ने अरे यहाँ, सन्तोष यस्तो गर्ने र। अब चाहिँ लाली गुराँसको सिजन आउन लाग्यो। अलिअलि अलिअलि कता छत्राक सुत्रुक छत्राक सुत्रुक लाली गुराँस देखा। लाली गुराँस भजन। आया नाच्ने मान्छे त उता कता कता। ल नाच नाच, ल नाच, भजनमा नाच ल। फोहोर टिपेर फोहोर बजाउँदै हिँड्दै।
हामीले नै खाएको फोटो हो नि, अरू कसले खाएको हो र?
ल एक्लै नाचन्। उमा दिदी नाच्नु क्या? हामीहरू चाहिँ घर आइसकेको अघि नै हो। ओहो मलाई फेरि गाडी लागेर कस्तो गाह्रो भयो। के अरे जाँदाखेरि दिदीलाई गाडी लागेको थियो, आउँदाखेरि मलाई लाग्यो कस्तो भएर यस्तोको यस्तो गरेर आएको। मुखैभरि धुलै धुलो, त्यो बाटो कस्तो छ कि कच्ची बाटो। अनि त्यही भएको भएर अनि टिमा दिदी र हाम्रो दिदीलाई चाहिँ यो अचार र अनि मासुको अचार र लप्सीको अचार चखाइदिएको। वा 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 गरेर टिमा दिदीलाई म त खान्न भनेर एकचोटिमा एउटा मात्रै खाएर खान नसकेर क्या पिरो भएर। म तिम्रो कमेन्टमा भन्छु मिठो बनाएकै छैन नजा भनेर भनिन्छु भन्थेँ पिरो भनेर। हाम्रो फेरि एकदम पिरो मनपर्छ क्या होइन। अनि मलाई पनि यहाँ अलिक फ्रेस भएको छ क्या त्यो मुखसुख धोएँ। अनि त्यसपछि त्यो अचार र पिरो अचार र अनि त्यसपछि लप्सीको अचार खाएँ नि त, अनि हल्का फ्रेस भएको छु। अनि यहाँ पानी पनि उम्लिसक्यो। अब चाहिँ म कुखुरालाई फाडफुड अपरेसन गर्नुपर्ने छ। स्याहारले चाहिँ के गर्नु खाजा बनाउनु भएको प्याज छैन पसलमा, दाजुले पसलमा 1 किलो लिएर आइज। स्याहारले चाहिँ खाजा बनाउँदैछ त्यहाँ। अब चाहिँ म कपडा सपडा फेर्छु अनि त्यसपछि कुखुरा बनाउनु पर्ला। अब चाहिँ मेरो कुखुरा यहाँ दुईवटा अनि यहाँ पाँचवटा गरेर सातवटा बाँकी रह्यो। एहे अन्डा काटेर रहेछ है, अन्डा बा रित्तै छ है भाँडा त खाइसकेछ। म दानासाना हालिदिन्छु पहिला अनि लुगा फेरेर।
आएर कुखुरा बनाउने, यताउता यताउता कुखुरालाई भित्र उल्ने, के गर्ने गर्दाखेरि भ्याउँदै भ्याएन, पकाउने यताउति गर्दाखेरि। अनि बल्ल मैले चाहिँ भान्जा भान्जी छोराछोरी कमलालाई टिका लगाइदिनु जानु लगाएको। बल्ल खानासाना पकाएर अब खानेलाई हुन्ला, बल्ल टिका लगाउने फुर्सद मिल्यो मलाई चाहिँ। अब चाहिँ टिका लगाइदिनु जान्छु म। कस्तो थकाइ लाग्यो आज, प्रसाद नखाने है भनेको, आज प्रसाद नखाने पकाउन धौ भएछ। अनि त्यही भएको भएर भोलि हामीलाई भन्न पर्ला कमलालाई। यहाँ भएको चारवटा पोथीलाई चाहिँ भित्र हालिदिएको। यहाँ चाहिँ डोकोमा तिनवटा डोकोमा तिनवटा भालेहरू मात्रै छन्। अनि यस्तरी गुन्द्रीले बारेर तातो बनाएर राखिदिएको। अब तिनवटा मात्रै भाले बाँकी रह्यो। यिनीहरूलाई बाहिर, पोथीहरूलाई भित्र गरिदिएको। ल अब चाहिँ हामीहरू खाना खान्छौँ। जानुहोस् आफ्नो सिटमा जानुहोस्। अनि त्यसपछि आजको खाना चाहिँ त्यही हो, मासुको अचार, लप्सीको अचार, अनि भित्रास भुटेको, अनि भात, अनि दाल छ यहाँ।
आजको खाना चाहिँ बबाल हुनेछ। आज खाना चाहिँ बबाल हुनेछ।
बबाल ले किन बबाल? मा आजको
भेराइटी भेराइटी अचारको
अरू आजको पूजा गरेको प्रसाद चाहिँ भोलि खाने। अब कमला हामी सबै मिलेर प्रसाद त लगिदिएको मैले भित्र थोरै थोरै त चाख्नु भनेर। अनि आजको प्रसाद भइहाल्यो, अब भोलि झन्डै। बाबु छिटो खानु बसेर।